Hello everyone, welcome back to the channel. आज फेरि तपाईहरु समक्ष नयाँ भ्लग लिएर उपस्थिति भइसकेको छु। आजको भ्लगमा फेरि तपाईहरुलाई म यही एसियन हाइवेको अपडेट दिनेछु। यो देख्न सक्नुहुन्छ अगाडि यो दमकको स्ट्याच्यु डाँफे, र अहिले अगाडि देख्न सक्नुहुन्छ यो आकाशे पुल दमकको। र आज हामी दमकदेखि मोरङतर्फ लाग्दैछौँ। मोरङको अपडेट दिएर म तपाईहरु समक्ष अगाडि बढ्नेछु। र योभन्दा अगाडि चाहिँ मैले यहाँ झिझिलेदेखि दमकसम्मको एसियन हाइवेको अपडेट दिएको थिएँ भने झापाको, र झापाको धेरै अपडेटहरू दिएको छु मैले, तर मोरङको चाहिँ धेरै भएको छ नदिएको। त्यही भएर आजको भ्लगमा चाहिँ म तपाईहरुलाई मोरङ जिल्लाको कभर गर्नेछु। र आज हामी मोरङ जिल्लामा के कति कामहरू भइरहेछ एसियन हाइवेको, त्यो हामी आजको भ्लगमा हेर्नेछौँ। साथीहरू, देखिराख्नु भएको चाहिँ यो दमक सुन्दर नगरी। ल हेर्नुहोस् है, दमक यस्तो छ अवस्था अहिले। दमकको धुलो धुलाम्य छ साथीहरू। ल हेर्नुहोस् है, यो चाहिँ दमकको फ्लाइओभर अगाडि बाई अन्डरपास सेक्सनहरू यहाँदेखि बनिएको छ। अगाडि देख्न सक्नुहुन्छ सगरमाथा पेट्रोल पम्पदेखि चाहिँ। ल हेर्नुहोस्, यस्तो छ साथीहरू, यहाँदेखि यस्तो बन्दैछ है। यहाँ चाहिँ घन्द्राङ गुन्द्रुङ छ सब। ल हेर्नुहोस् त, आमामा यस्तो बन्दैछ है। यहाँ देख्न सक्नुहुन्छ यहाँदेखि। ल हेर्नुहोस् त, ए कति चाहिँ यसरी बनाएर रेडी भइसकेको अवस्था छ। यो बाइपास हो यो दमकको। पछि अब कस्तो बन्छ यसको रूप पछि कम्प्लिट भएपछि मात्रै थाहा हुन्छ क्या साथीहरू। ल हेर्नुहोस्, अहिले यस्तो छ दमक। हामी मोरङतर्फ लागिरहेछौँ। मैले तपाईँहरूलाई मोरङको अपडेट दिनको लागि चाहिँ म अगाडि बढिरहेको छु। ल हेर्नु होला कहाँ कति कामहरू भइरहेछ, तपाईँले देख्न सक्नुहुन्छ। आम्दा हस्पिटल जाने बाटो चाहिँ यताबाट हो, दमक बहुमुखी क्याम्पस यताबाट। त्यस्तो कामहरू चाहिँ यता भइरहेको अवस्था चाहिँ देख्दिनँ है। ल हेर्नुहोस् है, यो तपाईँको दमकदेखि उताको सेक्सनहरू लगभग झिझिलेसम्म चाहिँ धेरै नै कम्प्लिट भएको अवस्था छ पिच। र यो बाटोदेखि यहाँदेखि यसो लागेर जानुभयो भने चाहिँ केपी ओलीको घर पनि पुग्न सकिन्छ है। यहाँबाट यसो लागेर जानुभयो भने केपी ओलीको घर छ। ल हेर्नुहोस्, यस्तो छ कामहरू चाहिँ भइ नै रहेछ, तर यतातिर चाहिँ त्यस्तो रफ्तारमा चाहिँ बढेको देख्दिनँ है म कामहरू। ल हेर्नुहोस्, ल यहाँ चाहिँ अग्लो खडा भइसकेको अवस्था छ, ल देख्न सक्नुहुन्छ है। ए यो अन्डरपास र ओभरपासको चाहिँ यो कामहरू चाहिँ लगभग यो भाटभटेनी छेउसम्म छ है, स्टार्ट यहाँदेखि सुरु छ। ए यहाँसम्म चाहिँ हो। ल हेर्नुहोस् है, भाटभटेनी पनि जलाएर नष्टै बनाइदियो बिचरा यार। हेर्नुहोस् त, पुरै नष्ट गरिदिएको छ भाटभटेनीलाई। हेर्नुहोस् है, ल हेर्नुहोस् है, कामहरू कतिको के भइराखेको रहेछ। ल देख्न सक्नुहुन्छ। ल यतातिरको कामहरू यस्तो छ साथीहरू। यो चिया बगान, दमक चिया बगान। ल दमक चिया बगानमा यतिको कामहरू भइरहेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, दायाँ बायाँ कामहरू यस्तो छ। ल हेर्नुहोस् है, कामले कतिको गति लिएको रहेछ साथीहरू। ल हेर्नुहोस् है, यतातिर हामी अहिले मोरङ जिल्लातर्फ लागिरहेछौँ। मोरङ जिल्लाको अपडेट दिनको लागि म तपाईँहरू समक्ष यो लेटेस्ट अपडेट एसियन हाइवेको दिँदैछु तपाईँहरूलाई। ल हेर्नुहोस्, ल यस्तो छ साथीहरू। तीव्र रूपमा कामहरू चाहिँ अघि बढेको छैन है मैले देख्दा चाहिँ। ल हेर्नुहोस् यस्तो छ। ल हेर्नुहोस् त गति कस्तो लिएको छ। ल हेर्नुहोस्, कामहरू यसरी धमाधम भइरहेछ। तल पुल बनाउने कामहरूदेखि लिएर सम्पूर्ण कामहरू चाहिँ हुँदैछ साथीहरू हुनु चाहिँ, तर त्यस्तो गति लिएर चाहिँ काम भएको अवस्था चाहिँ देख्दिनँ है म यो क्षेत्रमा चाहिँ। यो चाहिँ तपाईँको दमकदेखि उलाबारीको बिचको सेक्सनहरू मैले तपाईँहरूलाई अहिले देखाइरहेको छु। ल हेर्नुहोस्, यहाँ चाहिँ बाटो चाहिँ बिगारेको छैन, दुईतर्फी बलुवाहरूले पुर्दैछ साइड साइडमा चाहिँ। ल हेर्नुहोस्, धुलो यस्तो छ। ओहो हो, धुलो त के खाइन्छ खाइन्छ है साथीहरू। ल हेर्नुहोस्, यहाँदेखि सिधै लाग्यो भने चाहिँ view tower, Damak view tower जान सकिन्छ है साथीहरू, कृष्ण मन्दिर चोकदेखि।
साथीहरू, अब हामी मोरङ जिल्लामा प्रवेश गर्दैछौँ है। ल welcome to Morang साथीहरू। ल यो पुलबाट चाहिँ हामी अहिले मोरङ जिल्लाको उलाबारी नगरपालिकामा प्रवेश गरेका छौँ। अब यहाँदेखि चाहिँ असली मोरङको एसियन हाइवेको अपडेट तपाईँहरूले देख्न सक्नुहुन्छ है। ल हेरौँ, अहिले हामी यो उलाबारीमा देख्न सक्नुहुन्छ उलाबारी। ल उलाबारी क्षेत्रमा चाहिँ यसरी बनाउँदैछ साथीहरू, कामहरू धमाधम भइरहेको रहेछ। यो उलाबारीको सानो कलपट जस्तो थियो, त्यो भत्काएको अवस्था। आहाहा, ल हेर्नुहोस् है, यस्तो छ है, कामहरू भइरहेको रहेछ साथीहरू। पहिला हेरेँ अहिले चाहिँ ल उलाबारी क्षेत्र, उलाबारी यता थानाको अवस्था यस्तो छ अहिले बाटोले गर्दाखेरि। ल हेर्नुहोस् यो, ल हेर्नुहोस् उलाबारी मेन चोकमा चाहिँ त्यस्तो कामहरू चाहिँ भइरहेको चाहिँ छैन साथीहरू। ल ड्रेन लाउने कामहरू चाहिँ भएको रहेछ, यहाँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, ड्रेनहरू उठाउने कामहरू चाहिँ भइरहेको रहेछ दायाँ बायाँमा। ल कतिको कामहरू भएको रहेछ रहेन रहेछ तपाईँहरूले यो भिडियोमा देख्न सक्नुहुन्छ है। ल हेर्नु होला। ल हेर्नुहोस् त साथीहरू, कति कामहरू भएको छ। यसरी चाहिँ काम गर्ने हो क्या, यो रोड नबिगारिकन दायाँ बायाँ चाहिँ पहिला कम्प्लिट गरेर यो रोड बिगार्दाखेरि चाहिँ अलिक राम्रो हुन्थ्यो क्या। त्यसो गर्दाखेरि धुलो मैलो पनि त्यति उड्दैन थियो होइन। अब सबै एकैचोटि बिगारिदिन्छ रोड सोड टाकटुकै, अनि बनाउनु चाहिँ कहिले हो कहिले क्या, अनि हिँड्नलाई पनि अप्ठ्यारो सबै थोक क्या। ल हेर्नुहोस्, ल ल उलाबारीको दृश्य तपाईँहरूलाई देखाएर म अगाडि बढिरहेको छु मङ्गलबारीतर्फ। ल हेर्नुहोस् है, यस्तो छ है अहिलेको अवस्था। अहिलेको अवस्था अरनिको हस्पिटल। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, यस्तो छ है बाटोहरू। यतातिर चाहिँ कामहरू अलिक मोरङ जिल्लामा चाहिँ अलिकति कामहरू सुस्त गतिमा गएको अवस्था पनि देखिन सकिन्छ यहाँबाट। अब अगाडि अगाडि चाहिँ कस्तो छ के छ त्यो थाहा भएन है। झापा हेरी चाहिँ मोरङमा चाहिँ अलिकति काम सुस्त नै छ क्या। ल हेर्नुहोस्, यतातिर कामहरू भएकै छैन यी आइतबार आइसक्यौँ हामी। ल हेर्नुहोस्, ल हेर्नुहोस् त कामहरू कतिको भएको रहेछ साथीहरू, हेर्नु होला है। कहाँदेखि हेरिराख्नु भएको छ कमेन्ट बक्समा कमेन्ट गर्नु नबिर्सिदिनु होला। ल यस्तो अवस्था छ अहिले एसियन हाइवेको।
लेटेस्ट अपडेट तपाईँहरूलाई दिएर म अगाडि बढिरहेको छु। ल हेर्नुहोस्, ल कतिको कामहरू भएको रहेछ त साथीहरू, हेर्नुहोस् है। ल कामहरू चाहिँ कतिको भइरहेछ भन्ने कुरो चाहिँ यो भिडियोमा तपाईँहरूले देख्न सक्नुहुन्छ। तर मेरो नजरमा चाहिँ मैले जति पहिला भ्लगहरू बनाएको छु त्यो भ्लग हेरी चाहिँ त्यस्तो तीव्र रूपमा चाहिँ कामहरू गएको अवस्था देखिनँ क्या मैले यहाँ चाहिँ यो क्षेत्रतिर चाहिँ है, आइतबारेतिर चाहिँ। ल हेर्नुहोस् है, ए हेर्नुहोस् त कतिको कामहरू हुँदो रहेछ। ल हेर्नुहोस्, यो पुलको मुनि कामहरू भइरहेको छैन, मुनिको फाउन्डेसन मात्र हालेको रहेछ क्या, मुनि पनि हालेको छैन कति ठाउँ त। ल हेर्नुहोस् है, यतातिर कामहरू एकदमै सुस्त गतिमा गएको छ क्या, यहाँ मुनिको कामै गरेको छैन क्या पुलको काम त। अनि यता त मोरङमा त कहिले हो कहिले क्या, अब झापामा चाहिँ प्रायः सबै ठाउँ पुलको कामहरू काम गरिसकेको छ, कति ठाउँ त तपाईँको उठाइसकेको छ। दमकको रतुवामा त माथि अब स्ल्याबहरू हाल्नु बाँकी मात्र छ है, तर यतातिर चाहिँ कामहरू छैन साथीहरू। ल हेर्नुहोस् है, सुस्त आएको अवस्था छ। ल झापा हेरी मोरङमा कामहरू त्यति भएको अवस्था छैन है। तपाईँले झापाको मेरो भिडियो अपडेटहरू हेर्नु भएको छैन भने हेर्नु होला, लिङ्क तल डिस्क्रिप्सनमा छ, तपाईँले हेर्नु सक्नुहुन्छ है। र धेरै अपडेटहरू पनि मैले गराएको छु, त्यो अपडेटहरू हेर्नका लागि चाहिँ मेरो युट्युब च्यानलमा गएर हेर्नु होला। धेरै धेरै भिडियोहरू बनाएको छु मैले, झापाको मोरङको पनि पहिला मैले बनाएको छु है। ल यो भिडियोले तपाईँहरूलाई स्पष्ट रूपमा देखाउनेछ कि झापा भन्दाखेरि मोरङ चाहिँ अलिकति कमै सुस्त गतिमा कामहरू अगाडि बढेको देखिन्छ। ल हेर्नुहोस्, यहाँको चाहिँ पुलको काम गरेछ है, यहाँ पुलको कामहरू उठाउने कामहरू चाहिँ गरेको रहेछ यहाँ। ल हेर्नु, र यहाँ माटो बिछाउने काम पनि भइरहेछ। ल हेर्नुहोस्, ल हेर्नुहोस् है साथीहरू, कतिको कामहरू भएको देख्नुभयो। ल हेर्नुहोस् त कामहरू कस्तो के छ भएको। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यतातिर पहिला जस्तो थियो त्यस्तै देख्दैछु म। यहाँ पिच गर्ने रेडी हो कि के हो त्यो, योभन्दा तल छ अझै, योभन्दा त कमसेकम माथि हुनुपर्ने हो होइन पिच। ल हेर्नुहोस् है, यतातिर कस्तो कामहरू भएको रहेछ देख्न सक्नुहुन्छ तपाईँले। कामहरू चाहिँ त्यस्तो तीव्र गतिमा गएको छैन, अझै म तपाईँलाई भन्दैछु यहाँसम्म आइन्जेलसम्म चाहिँ है। ल हेर्नुहोस् त, कतिको कामहरू भइरहेको रहेछ त साथीहरू। ल हेर्नुहोस् है, यतातिर चाहिँ पेल्दै रहेछ है साथीहरू, पेल्दैछ यतातिर, है समय आउँदैछ, पेल्दैछ। ल हेर्नुहोस्, काम एकदमै सुस्त रूपमा भएको छ। ल हेर्नुहोस्, सावधान साथीहरू, बाटो यस्तो अवस्था छ, सावधानपूर्वक कुदाउनु होला है। ल हेर्नुहोस्, कामहरू कतिको भएको रहेछ त। ल हेर्नुहोस् त साथीहरू, मैले चाहिँ त्यस्तो खासै देखिनँ। यहाँसम्म आउँदाखेरि एक ठाउँ पनि पिचहरू भएको अवस्था छैन। अब हामी पथरी संसदीय नगरपालिकामा प्रवेश गर्नेछौँ। उलाबारी नगरपालिकामा चाहिँ तपाईँको कामहरू भएको छैन क्या। उलाबारी नगरपालिका चाहिँ यहाँसम्म पर्दछ। अब यहाँदेखि चाहिँ उता चाहिँ पथरी संसदीय नगरपालिका पर्दछ है। उलाबारी नगरपालिकासम्म चाहिँ कामहरू अलिकति पनि भएको अवस्था छैन क्या पहिला हेरी। ल हेर्नुहोस्, अब पथरी संसदीय नगरपालिका हेर्नु, यता भाइरल सेल्फी रोड हो यो। ल हेर्नुहोस्, यतातिर चाहिँ पिच गर्नको लागि होला सम्याउनु चाहिँ सम्याएको छ, देख्न सक्नुहुन्छ। किन योभन्दा तल छ यार, यो बाटो त योभन्दा माथि चाहिँ हुनुपर्ने हो, योभन्दा तल छ ऊ। ल हेर्नुहोस् त है, अझै होचो बनाउने रहेछ क्या यहाँ बाटो चाहिँ, योभन्दा होचो हुने रहेछ है बाटोहरू यहाँ साथीहरू। ल हेर्नुहोस् है, सही तरिकाले काम चाहिँ झापामा मात्र भएको छ जस्तो लाग्यो मलाई चाहिँ। यतातिरको कामहरू किन यस्तो गतिमा छ क्या, वर्षौँ भइसक्यो यहाँ पिच गरेकै छैन साथीहरू। ल हेर्नुहोस् त, यस्तो अवस्था छ अहिले। ल हेर्नुहोस्, एउटा पनि पिच भएको अवस्था छैन यहाँ। ल यहाँ चाहिँ पिचको लागि रेडी नै रहेछ है यहाँ चाहिँ साथीहरू। थोरै सेक्सन यो 50 मिटर पनि छैन यो सेक्सन, रेडी गरेको सेक्सन। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, कामहरू कस्तो छ के छ यहाँ देख्न सक्नुहुन्छ। ल मोरङ जिल्लामा चाहिँ एकदमै दुःख शास्ति छ है हिँड्नलाई एकदमै। ल हेर्नुहोस् है, न पिच भएको छ अहिलेसम्म मोरङ जिल्लामा। यहाँ हेर्नुहोस् त है, देख्न सक्नुहुन्छ है। ल हामी अहिले पथरीको सेक्सनमा छौँ, यो पथरीको जङ्गल हो। यहाँहरू अहिलेसम्म पनि पिच भएको अवस्था छैन। पिचको लागि चाहिँ एकतर्फी चाहिँ रेडी गर्दै रहेछ। ल हेर्नुहोस्, कतिको कामहरू सकिएछ त साथीहरू यो मोरङ जिल्लामा, हेर्नु होला।
यो सेक्सनमा यहाँ अझै गिटीहरू छर्नु बाँकी नै छ साथीहरू, अझै काम धेरै छ। यसैमा कालोपत्र गर्ने होइन, यहाँ अब गिटी छर्नु बाँकी छ, अनि कोडिङ हान्छ, अनि मात्र कालोपत्रे हुन्छ। ल हेर्नुहोस् है, कामहरू धमाधम भइरहेछ नि छर्नु त, तर अलिक सुस्त गतिमा। यो कालोपत्रे भयो भने चाहिँ लामै हुने रहेछ है साथीहरू, धेरै एक साइडको चाहिँ। हेत्तेरिका घालडाङ घुल्डुङ धेरै छ यार साथीहरू यहाँ। ल हेर्नुहोस्, वान साइड चाहिँ एकदमै लामै पथरीसम्मै पिच गर्न आँटेको रहेछ है। पथरीको जङ्गल चाहिँ कम्प्लिट नै हुन आँटेको रहेछ भन्दा पनि हुन्छ वान साइड चाहिँ। अब जे होस् अझै लाग्छ 10-15 दिन त लाग्ला है यो पिच कम्प्लिट हुनको लागि। एक साइड यो तर्फ चाहिँ पथरीको जङ्गल कम्प्लिट हुन्छ त्यहाँदेखि चाहिँ है साथीहरू। गाडीहरू बिग्रेको अवस्थाहरू छ यो बाटोले गर्दाखेरि, घान्डाङ घुन्डुङ बाटोहरू छ है, गाडीहरूलाई धेरै मार पर्छ क्या, पत्ती भाँचिन्छ, के भाँचिन्छ, के हुन्छ है, यस्तो छ, अफरोडिङ हिँड्नु परेको छ क्या। ल हेर्नुहोस् गाडीहरू थर्केको आवाज उस्तै आउँछ। ल तपाईँहरूलाई मैले दमकदेखि पथरीसम्मको सेक्सन देखाएको छु है, कस्तो लाग्यो के लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु होला है। दमकदेखि पथरीसम्मको सेक्सन अहिलेसम्म पनि कुनै ठाउँमा पनि पिच भएको अवस्था छैन है साथीहरू। ल ल हेर्नुहोस्, ल हेर्नुहोस्, पथरी हामी अहिले आएको छौँ। पथरीसम्म तपाईँहरू समक्ष लिएर देखाएको छु। आजको भ्लग चाहिँ तपाईँलाई यो छोटो मिठो पथरीसम्मको मात्रै देखाउने छु। अब नेक्स्टचोटि चाहिँ म तपाईँहरूलाई अरू ठाउँहरू फेरि घुमाएर फेरि यहाँदेखिको अरू सेक्सनहरू पनि देखाउने छु। कस्तो लाग्यो के लाग्यो पथरीको। यहाँ हेर्नुहोस् कुनै पनि कामहरू भइरहेको छैन, देख्न सक्नुहुन्छ है। अलिकति तपाईँलाई नकाटी देखाएको छु मैले दमकदेखि यहाँसम्म चाहिँ कस्तो लाग्यो के लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आगामी दिनमा तपाईँहरू समक्ष फेरि नयाँ नौलो ठाउँहरू घुमाएर तपाईँलाई देखाउनेछु। त्यतिन्जेलको लागि तपाईँहरूको दिन शुभ रहोस्। Enjoy everyday life, have fun, stay safe. Okay, bye.